अब प्रस्तुत छ रेडियो पत्र जीवन चरित्र।
प्रस्तुत छ लेखक नवीन काफ्ले अभिज्यूले लेख्नु भएको कथा मेरी आमा र दशै। मेरो पाठशालाका भित्ताहरू सेतो कमेरो र रातो माटोले चम्किरहेको थियो। मानौ त्यो मेरो पाठशाला नभई पौष महिनामा हिउँका निर्मल पछ्यौरी ओढेर चम्किरहेको कैलाश पर्वत हो। पाठशाला पोतेर चम्काएपछि हाम्रो पठन पाठन लगभग दशैंका रङ्गहरू झैँ पोतिन सुरु भइसकेको थियो। हामी विद्यार्थीहरू पनि एक खाले दशैंका रङ्गहरूसँगै प्रगाढ हुँदै दशैंतिर नै लस्किसकेका थियौँ। घटस्थापनाको 2 दिन अघिदेखि नै हाम्रो पाठशालामा लगभग लगभग पाठशाला बन्द जस्तै थियो। नहोस् पो किन, सबै शिक्षकहरू जिल्ला बाहिरका थिए। स्कुल पनि लगभग बिदा जस्तै भएपछि मलाई पनि स्कुल जान मन हुँदैन थियो। यसका पछाडि मलाई दशैंका रङ्गहरूले रङ्गाइसकेको थियो। बिहानको त्यस्तै 8 बजिसकेको हुँदो हो। मेरी आमा बजार दुध पुर्याएर घर आइसकेकी रहेछन्। ए भुजेल, हेर यो केटा त अहिलेसम्म सुतेकै सुतैछ, साह्रै सुतुवा भयो त। म बजार दुध पुगाइकन आइगएँ, चाँडो उठ त क्या, आज घर पोत्नु छ। आमा कराएपछि बल्ल मेरो निद्रा खुल्यो। सपनाका तरङ्गहरूबाट बाहिरिएर म एक हातले सिर पाल्दै जुरुक्क उठेँ। गाउँमा ऊ जमानामा चर्पीका नामले परिचित हालको टोयलेट प्रयोग गरेँ। दाँत प्राय म 2 दिनको एकचोटि मात्रै माझ्ने बानीको थिएँ। बहिनीले दुध तताएकी रहेछिन्। हिजो साँझ बचेको मकैको रोटी दुधमा मोलेर अलिकति आगोमा तताएँ, जुन मेरा लागि साह्रै मनपसन्दको खाना थियो। तर यो खाना खानभन्दा बढी त्यो तताएको भाँडो माझ्न साह्रै कष्टकर हुन्थ्यो, किनकि आगोले यसलाई राम्रैसँग रङ्ग्याउँथ्यो। हो साँच्चै, आगोले यसलाई राम्रैसँग रङ्ग्याउँथ्यो। वर्षामा पानीका थोपाहरूले निरन्तर स्पर्श गर्ने गरी छिचोलिएका टाकुराहरू र ती टाकुराहरूलाई औधी छिचोलिनबाट बचाएका ती विविध रुखहरूमा बिहानको शीतल घामको स्पन्दनले तताइरहँदा मेरी आमा अब दशै सुरु भयो भन्दै बेला बेलामा सुस्केरा मार्ने गर्थिन्। आमाले यसो भनिरहँदा मेरी बहिनी पनि आमै दशै आयो, दशै आयो, अब त मासु खाने है, आमालाई झस्काउँथे। असोजको महिना यसै त राम्रो लाग्ने गर्थ्यो मलाई। झन् पहरिला घाम, खेतमा लटरम्म झुलेका ती धानका बाला, बारीका पाखामा शीतका थोपाहरूको मार खेपी खेपी पनि आफ्नै सौन्दर्य देखाउन बिल्कुलै बाँकी नराखी झुलेका ती कोदाका बालाहरूलाई हेर्दा मेरा मनका कुनाहरूमा जीवनका सुन्दर अनुभूतिहरू चलमलाइरहन्थे। साँच्चै म सहरबाट गाउँ पसेपछि बेग्लै आनन्द हुन्थ्यो यो मनमा। हो साँच्चै, ती बारीका पाखामा शीतका थोपाहरूको मार खेपी खेपी पनि आफ्नै सौन्दर्य देखाउन बिल्कुलै बाँकी नराखी झुलेका ती कोदाका बालाहरूलाई हेर्दा साँच्चै मलाई लाग्थ्यो साँच्चै दशै आइसकेछ, साँच्चै दशै आइसकेछ। हेर न, कोदाका ती बालाहरू पनि त फुलिसकेछ। हो साँच्चै असोजको महिना यसै त राम्रो लाग्ने गर्थ्यो मलाई। झन् पहारिला घाम खेतमा लटरम्म झुलेका ती धानका बाला, बारीका पाखामा शीतका थोपाहरूको मार खेपी खेपी पनि आफ्नै सौन्दर्य देखाउन बिल्कुलै बाँकी नराखी झुलेका ती कोदाका बालाहरूलाई हेर्दा लाग्थ्यो साँच्चै दशै आइसकेछ। अर्कातिर परदेशिएका मेरा बा घर आउने परिकल्पना यो मनमा भइरहन्थ्यो। घटस्थापनाको दिन गाउँमा पिङ हाल्नका लागि बाबियो काट्न भनी अघिल्लै दिन मैया दिदीले घरका सबैका घर घर उर्दी जारी गर्दै आएकी थिइन्। बिहान 9 बजेतिर हामी मैया दिदीको घरमा गाउँका सबैजना भेला भयौँ। मैया दिदी यस्ता काममा साह्रै फुर्तिली थिइन्। उनको घर पञ्चायत कालमा दुई पाला प्रधान खाइसकेका बाबैको घर हो। त्यसैले उनको घरलाई सबैले प्रधानको घर भनी मान्ने गरेका थिए। बाबियो काट्ने त्यो जमातमा सबैका बा आमा दिदी सामेल भइरहँदा मेरा घरबाट भने म सामेल थिएँ। किनकि मेरी आमालाई घरकै कामले फुर्सद थिएन। तैपनि त नजा, म वन गयाको बेला दुई मुठा काटेर ल्याइदिउँला भन्दै थिइन्। सबैले भइगयो काले त नजा भनिरहँदा म भने म के कम भनेर लागि परेको थिएँ र सफल पनि भएँ। तल्लो वनमा बाबियो काटिरहँदा मन पिङका सरकाहरूसँगै रमाइरहेको थियो। घटस्थापनाको भोलिपल्ट गाउँमा पिङ बाँड्नको लागि भनी साँझ पख सबैलाई निम्तो गरियो र सबैका घरबाट पिङ बाँड्नेका लागि भनी खीर बनाउन भनी दुध उठाइयो। साँझ पख पिङ बाँड्नका लागि सबैका घरबाट बाहरू उपस्थित भइरहँदा मेरा बा लाहुरेका रूपमा परदेशिएका थिए। बा घर नआएको त्यस्तै 10-11 वर्ष भएको थियो। त्यसैले मेरा घरबाट म उपस्थित भएँ। सबैले मेरा बाको कुरा काट्न थाले। लाले परदेशिएको पनि 10-11 वर्ष भइगयो, कहाँ गयो होला? घरमा यी लाला बाला छोरा छोरीहरू छोडेर त्यसलाई त्यसकी बुढीको माया नलागे पनि यी बुढाबुढीको त माया लाग्नु पर्ने नि। साइला काकाले मलाई एकाले त आएर हुन्छ, तेरी आमालाई पठाइदे जा भन्दै धकेले। म दगुर्दै दगुर्दै घर गएँ। आमै आमै तिमी तल पिङ बाँड्ने ठाउँ आउनु रे। आमा आफ्नै सुरमा जाँतो पिस्दै थिइन्। मैले भनेको सुन्दै नसुनी पिसिरहिन्। म फेरि चिच्याएँ, आमै भन न, किन तिमी नजाने? मैले जिद्दी पारामा सोधेँ। पछि मेरी आमाका रिसहरू जुर्मुराउन थालिसकेका थिए। आमैले ठुलठुला आँखा मतिर तर्दै तेरा बालाई बोलाएर ल्या, हरि जान्छन् तेरा बा भन्दै भन्दै गर्दा आमाका आँखा रसाइसकेका थिए। तैपनि आफ्नै सुरमा जाँतो पिन्दै थिइन् आमा। म फेरि जिद्दी र रुन्ची हुँदै भने, आमै तिमी पिङ बाँड्न नगए त हामीलाई भोलि खेल्नै दिन्नन् नि, हिँड न। आमा अहिले त साह्रै कराइन्, हेरकाले त मेरो टाउको नखा, खुरुक्क खाना खाएर पढ्न बस त। होइन, कुरो बुझ्ने भइस् त अब त म आइमाई मान्छे कसरी जाउँ भन् त। फेरि ती तेरा काका बनाउँदाहरू कम्तीका छैनन्, जिउँदै पोली खाउन जस्तै गर्छन्। त्यहाँ म एउटी आइमाईलाई बदनाम गराउन जाउँ त? सोच त आफै। आमा रुँदै भन्न थालिन्, तेरा बा आज घर भइदिए मैले यत्तिका आरोप र दुःख झेल्नु पर्दैन थिए होला। यो समाजले मलाई पहिला यसैले लखेटी हो। बिचरा लाले न त कहाँ यस्तो गर्थ्यो र भन्ने आरोप लगाएको छ। हुन त घरकाले श्रीमानको मर्यादा गर्न नसक्ने आइमाई भन्दै बार बार हेपिरहन्छन्, त बाहिरकाहरू किन नभनुन्। आमाको यति कुरा मेरो मनमा गएर भक्कानिन थाल्यो।
21औं शताब्दीको बाटो हिँडिरहेको मेरो देश, जहाँ राज्यका सर्वश्रेष्ठ पदहरूमा महिलाहरूको बहाली छ, खोइ त समानता, खोइ त मेरी आमाहरूलाई स्वतन्त्रता। कि मेरी आमाहरू पुरुष बनाउँदाहरूको अगाडि गएर ढुक्कसँग बस्न नपाउने हुन्? कि मेरी आमाहरूको बोलीहरू नसुनिने हो? के मेरा बा जस्ता धेरै बाहरू मुगलानिदा मेरी आमाहरू जस्ता आमा यस्तै पीडाको तपन भइरहने हुन् त? कहाँ छ यो समानता? कहाँ गयो स्वतन्त्रता? मनभरि यस्तै विविध प्रश्नहरूको बाढी ओर्लिएर आयो र एकपटक एकपटक मेरा बादेखि नै साह्रै रिस उठेर नि आयो। कहाँ गए होलान् ती बड्डा यतिका वर्षसम्म? अब मलाई पिङ बाँड्ने ठाउँ नै जान मन लागेन, किनकि मेरा बा परदेशिएका छन्, जसको कारणले मेरी आमा यो समाजबाट हेपिएकी छन्, यो समाजबाट हेपिएकी छन्। दशैंमा आफ्ना घर फर्कने परदेशी लाहुरेहरू हातमा ठूला ठूला एन्ड्रोइड मोबाइलहरू बोकेर आउँथे। सबैका घरमा परदेशबाट ल्याएको नयाँ कपडा, नयाँ खानेकुराहरू, नयाँ नयाँ सरसामानहरू हुन्थे। मेरा घरमा भने उही आटो र मकैका रोटी अनि उही पुराना जुत्रा कपडा, चुटेर प्लास्टिकको डोरीले बाटेर जोडेको चप्पल। हाम्रा लागि परदेशको सामान र कपडा त कल्पना मात्रै थियो। साँच्चै हामी गरिबलाई यो दशैं दशा हुन्छ, यो दशैं दशा हुन्छ। दशैंमा आफ्ना घर फर्कने परदेशी लाहुरेहरू हात हातमा ठूलठूला एन्ड्रोइड मोबाइलहरू लिएर आउँथे। सबैका घरमा परदेशबाट ल्याएको नयाँ कपडा, खानेकुराहरू। मेरो घरमा भने उही आटो र मकैका रोटी अनि उही पुराना झुत्रा कपडा, चुटेर प्लास्टिकको डोरीले बाटेर जोडेको चप्पल। हाम्रा लागि परदेशीको सामान र कपडा त कल्पना मात्रै थियो। साँच्चै यो दशैं आउँदा हामी गरिबलाई दशा आए जस्तै हुन्छ, हामी गरिबलाई दशा आए जस्तै हुन्छ। दशैंको 3 दिन अघि तल्ला घरे बाजेका खसी काटेका थिए। आमा वन घाँस लिन गएकी थिइन्। बाजेले एकाले तेरा घर मासु खाने कि नै भन्दै चिच्याए। घरमा बहिनी र म मात्रै थियौँ। अलमल पर्यौँ। बहिनीले दाई खाने भन न भनेर कर गरी। बहिनीको कुरालाई काट्न नसकेर मैले नि आधा किलो खाने हो बाजे भनिदिएँ। घरमा मासु पनि आयो। आमा घाँसबाट आएर आराम गर्नै पाएकी थिएनन्। बहिनी कुर्दै गएर आमै आज हामीले खसीको मासु ल्याएका छौँ, तल्ला घरे बाजेका आँटा। बस यति सुनेपछि आमैका रिसले कानका रौँ ठाडा भइसकेका थिए। अब तिरौला के गरी तिर्छौ तिमीहरूका दाई बहिनीले हेरौँला। होइन, कस्ता केटाकेटी रहेछन् हो, मेरा त नसोची नबुझी त्यसै आँट्ने। अब मैले कहाँबाट तिर्ने पैसा? हे भगवान। आमालाई तनाव भएछ क्यार, खानै नखाइकन कोदो काट्न गइन्। यति बेला सोचे त्यो मासु फिर्ता गरिदिन्छु, तर फेरि सोचे यो कुनै गणितको हिसाब पनि त होइन नि। जति बेला मन लाग्यो त्यति बेला फिर्ता र सापटी लिन दिन मिल्ने। साँझ आमाले पाखे धानको चामल पैँचो मागेर ल्याइन्। जेठी आमासँग बहिनी आमाको काखमा बस्दै भनी, आमै पर्सि दशैं हो त, अनि मलाई कपडा खोइ त। आमा चुपचाप थिइन्। फेरि फेरि कराई बहिनी, सुनिनौ आमै, मलाई कपडा खोइ त। खोइ आमा के सोच्दै थिइन्।
पहिले नै आँखाभरि आँसु बनाइसकेकी थिइन्। बहिनीको कुराले त झनै भक्कानिँदै भनिन्, हेर म कसरी तिमीलाई कपडा ल्याइदिन सक्छु? तिमीहरूलाई पढाउन म कसरी, घर चलाउँ कसरी, म के गरौँ? न त माइतीले हेर्छन्, न त घरकाले हेर्छन्। मैले कस्तो जीवन पाएछु। पारी पाखामा तेरा बाले मलाई भगाउन कम्तीका बहाना बनाएका थिएनन्। उति बेला त राम्रै थिए, घर पनि राम्रै थियो। अहिले त खोइ कसैले पनि हेर्दैनन्। यतिका वर्ष भइसक्यो मुगलान गएको पनि केही अत्तो पत्तो छैन। कहाँ गए होलान्? मलाई यस्तो भुमरीमा पारेर कहाँ गए होलान्? आमा रुन थालिन्। आमाका आँसु आमैका काखमा बसेकी बहिनीले आँखाभरि आँसु पार्दै पुस्दै भने, आमा आमा नरौ क्या, हामीलाई कपडा चाहिँदैन। हामी तिमीले जे दिन्छौ त्यही खान्छौ, त्यही लाउँछौ, पढ्छौ। भोलि जागिर खाएर तिमीलाई रानी बनाएर राख्छौ क्या। किन रुन्छौ आमा? यो कालेले तिमीलाई नहेरे पनि म छु नि आमा तिमीलाई हेर्ने। म कहिल्यै छोडेर जाँदैन। 11 वर्षे बहिनीको यस्तो कुरा सुनेर म रुन्चे मुख पार्दै मेरी आमा फेस्स हाँसिन्। म वर्ष 14 को भए तापनि ममा मेरी आमालाई मेरी बहिनीले जति सम्झाउने आँट थिएन। सायद त्यही भएर होला नारी संसारकै सर्वोत्कृष्ट सहनशील र मनकारी भनेको हो। साँच्चै सायद त्यही भएर होला नारी संसारकै सर्वोत्कृष्ट सहनशील र मनकारी भनेको। ऊ बेला मेरा बाले आमालाई बाख्रा गोठालाबाट भगाएर लगेका थिए रे। त्यति बेला रिसाएका मेरा मामाहरू हाम्रो खासै चासो राख्दैनथे, तैपनि कहिलेकाहीँ बोलाउँथे। आमालाई तीजमा लगाएस भनेर दिएको चोलीको कपडाको आमैले बहिनीलाई कुर्ता सिलाइदिन्। बहिनी त्यतिमा खुसी भई। म भने यो दशैंमा उही स्कुलमा लगाउने पछाडिपट्टि टालो हालेको पाइन्ट त्यही स्कुले ड्रेस सर्ट नै लगाउने भए। हो साँच्चै म भने यो दशैंमा उही स्कुलमा लगाउने पछाडिपट्टि टालो हालेको पाइन्ट र त्यही स्कुलको ड्रेस सर्ट नै लगाउने भए। मेरी आमा भने त्यही पोहोर साल मामाले दिएको मखमलको बाहुला च्यातिएको चोलीमै रमाएकी थिइन्। दशैंको दिन आमाले हामीलाई जमरा र टीका लगाइदिन्। दशैंको दिन आमाले हामीलाई जमरा र टीका लगाइदिन्। मामा घर पल्लो गाउँ थियो। भैँसी र गोरुलाई घाँसपात कुडो पानी गरिसकेपछि हामी मामा घर लाग्यौँ। बाटोमा सबैले हामीलाई हेर्थे, तैपनि खासै वास्ता लागेन। तर मामा घर पुग्नै पुग्नै लाग्ला आमाकी परिचित साथीले भनिन्, बिचरा यिनीहरूको हालत के गर्नु, बाउ राम्रा नभएपछि। मलाई यो शब्दले साह्रै पोल्यो। के मेरा बा साँच्चै नराम्रा हुन् त? के उनलाई यो गरिबीको चपेटाले यस्तो बनायो? के उनले जानी जानी यस्तो गरेका हुन्? मन पुरै आसन्न भयो। तैपनि मामा घरमा टीका ग्रहणपछि भाइ बहिनी त्यतै खेल्न थाल्यौं। मामाका छोराछोरीसँग सबैले नयाँ लुगा लगाएका थिए, हामीले मात्रै पुराना लगाएका थियौं। खै त बहिनीलाई के लागेछ मेरो हात तान्दै दाइ हिँड, घर जाउँ भन्न थाली। मेरो मन पनि सबैका नयाँ लुगा लगाएको देख्दा कुडिएर आएको थियो। घर फर्किँदा हामी हाम्रै गाउँमा अस्ति बाटेर हालेको पिङ खेल्ने ठाउँ गयौँ। त्यहाँ पनि सबै नयाँ नयाँ लुगामा थिए। सबैले हामीलाई हेर्दै काने खुसी गर्न थाले। हामीलाई सबैले हेरेको देखेर मेरी बहिनी मेरो हात तान्न थाली। काले हिँड्के घर जाउँ, हे सबैले हामीलाई मात्रै हेर्न लागेको छ, छिटो हिँड। मलाई पनि रत्तीभर बस्न मन थिएन। बहिनी र दाई घर फर्कियौँ। सबैले नयाँ लुगा लगाउँदा नयाँ लगाउन नचाहने यो संसारमा को होला र हामीलाई मन नलाग्नु। तैपनि मेरी आमाले जे दिइन् त्यही लायौँ, त्यही खायौँ, पढ्यौँ। हामीलाई दशै तिहार जस्ता चाडपर्वहरूले कहिल्यै रोकेन। मेरी आमाले दशै तिहार जस्ता चाडपर्वहरूमा पनि खुसी नै राखिन्। दुःख पाइन् त उनी आफैले। आज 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 म धोयमची द्यापलको कर्मचारी छु। मेरी बहिनी नेपाल सरकारको शाखा अधिकृत छ। घाँस र दाउराको संसारमा रमाउने मेरी आमा काखमा नातिनी लिएर नातिनीले मोबाइलमा हेर्ने मोटु पत्लु हेर्दै नातिनीसँग रमाउँदै छिन् मेरी आमा। बेला बेलामा आजभोलि पनि भनिरहन्छन् मेरी आमा, दुःख सफलताको शिखरसम्म पुर्याउने बाटो हो। जसले यसमा भएका अप्ठ्याराहरू पन्छ्याउँछ त्यही सफल हुन्छ। आत्तिनु र मात्तिनु हुँदैन। लेख।